ल मित्रहरू, हाम्रो हास्य कलाकार फुलन्देको आमा उमेश भाइको घर अगाडि डोजर चलिरहेछ। यो डोजर किन चलिरहेछ भन्दै गर्दाखेरि यो तपाईँको चाहिँ नि हाम्रो बालेनजीको डोजर चाहिँ होइन, विकासको डोजर होइन त मेरो है।
एकदम एकदम गल्ती हाम्रै अलिकति बाटोतिर आएछ।
हजुर, गल्ती हाम्रै हो, हामीले गल्ती गरेर बाटोतिर हामीले बनायौँ र डोजर चलेको।
हामी ढुङ्गा मुढा नगरिकन सहमतिमा बाटोको लागि भत्काउँदैछौँ, बनाउँदैछौँ, फेरि अनर्थ जाला।
बाटो एकदम अनर्थ जाला होइन। यो तपाईँ चाहिँ विकासको लागि डोजर चले हो यो,
अझ मिल्यो भने त ऊ परसम्म भत्काउनु पर्छ नि विकासको लागि।
विकासको लागि त होइन त। तर यो दर्रो हुँदो रहेछ, दर्रो चाहिँ हजुर
यो म क्लियर गरिदिन्छु, यो खास मिचेरै बनाएको पनि होइन, यो पिच नभएसम्म के भन्छ, केही समयको लागि काम चलाउनको लागि बनाइएको थियो।
सहजीकरण काम चलाउको लागि हजुर।
कतिले त ए यसलाई त मिचेरै बनाएको
ए होइन, यो तपाईँहरूले अनर्थ नसोचिदिनु होला। यो चाहिँ तपाईँ चाहिँ
पहिला गहिरो थियो, अब चाहिँ लेभलमा आउँदैछ।
गहिरो थियो, अब चाहिँ लेभलमा आउँछ। यस्तो खालको बारी थियो हाम्रो, सबै यस्तो बारी थियो। यो बारीलाई चाहिँ हामीले रोड बनाएको थियौँ होइन।
काम चलाउनको लागि
रोड बनाउँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यतिखेर चाहिँ यो अलिकति
पहिला चाहिँ अब निकै हाई थियो नि त, अब नबनाउँदाखेरि होइन, सडक नबन्दाखेरि, बाटो नबन्दाखेरि त्यो मान्छे हिँडडुल गर्न सजिलो होस् भनेर तत्कालको लागि
तर लास्टै दर्रो बनाएर छ है।
होइन नि सर, डोजरै हारिसक्यो।
डोजरै हार्नेवाला छ।
यसको लागि हाम्रो ठेकदारलाई पनि धन्यवाद। यही अनुसार घर
पक्कै पनि बनेको छ।
र यो यतिखेर तपाईँहरूले देखिरहनु भएको छ हाम्रो फुलन्देको आमा इन्टरनेसनल हास्य कलाकार उमेशजीको घर र उमेशजी पनि त्यहाँ बोलिराख्नु भएको देखिराख्नु भएको छ।
अस्तिको पल्ट यो।
र उहाँको घर यो भनेदेखि यताबाट तपाईँहरूले देख्नुहुन्छ ज्ञानु चाम्लिङको घर। यो चाहिँ ज्ञानु चाम्लिङको घर र ज्ञानु चाम्लिङको घर अगाडि पनि डोजर चलिरहेछ र यता फुलन्देको आमा उमेशजीको घरमा पनि डोजर चलिरहेछ। तर यो डोजर चाहिँ तपाईँ चाहिँ नि हाम्रो राम्रो कामको लागि, हाम्रो इलामे बहिनी, उहाँ हाम्रो बहिनी साह्रै मनपर्छ मलाई, किनभने एकदमै श्रमको मनको धनी। मैले मन पराउनुको कारण मैले भनिहालेँ, उहाँ इलामदेखि हुनुहुन्छ र पनि उहाँको अहिले हाल घर चाहिँ यहाँ माछामारा होइन त हजुरको, ए कि ज्यामिरे पो,
बरा क्षेत्र
बडा क्षेत्र ज्यामिरे छेउ होइन त हजुर, सूर्यकुण्ड छेउ उहाँको हुनुहुन्छ।
मेरो सूर्यकुण्ड
र पनि उहाँले जे होस् यहाँ धेरै उहाँको जे होस् इतिहास छ श्रमदानमा, यहाँ धेरै श्रमदान गर्नु सघाउनु भएको छ, खुसी लाग्छ मलाई उहाँलाई, त्यही भएर मैले मनाउँदै। उहाँ भनेको चाहिँ हाम्रो के अरे इलामदेखि आउनुभएको हाम्रो के लिम्बू भाइ पो, जीवन लिम्बू भाइको पनि छिमेकी हुनुहुन्छ उहाँ। उहाँहरू जे होस् मनका धनीहरू हुनुहुन्छ। सो हुन्छ, धन्यवाद मेरो बहिनी। र तपाईँहरूलाई मैले यो देखाइरहेको छु, अघि पनि मैले भनिरहेको थिएँ कि मेरो घर अगाडि डोजर चलिरहेछ र तर डोजर चाहिँ किन चल्यो भन्दै गर्दा विकासको लागि। र यहाँ माथि देखिरहनु भएको छ हाम्रो किराँत संस्कार अनुसार तपाईँ चाहिँ यो वाबुक हाम्रो धामी भाषामा र नाक्चुङ भाषामा चाहिँ सोलिमाम भन्ने गर्छौँ। भनेदेखि तपाईँ चाहिँ यो हाम्रो दिल्ली नेमाङ पथमा चाहिँ तपाईँ चाहिँ यसरी विकास भइरहेछ मित्रहरू। र तपाईँहरूले पनि जहाँ जहाँ हुनुहुन्छ, जसले मेरो भिडियोलाई हेरिराख्नु भएको छ, तपाईँहरूले पनि आफ्नो घर अथवा आफ्नो टोल आफ्नो वडाको लागि केही पहलहरू गर्नुहोला। पहलहरू गरिसकेपछि हामी तपाईँहरूकोमा पनि हुन्छ। मेरो आवाज दिवेश भाइ पनि आएर गइसक्नु भएको छ। हस् मेरो भाइ, शुभ यात्रा। ल यी मित्रहरू, यहाँ यसरी काम भइरहेछ र यो काम भनेको तपाईँ चाहिँ श्रमबाटै। ल हेर्नुहोस्, हाम्रो उपभोक्ता समितिहरू यति साह्रो खट्नुहुन्छ कि, यति साह्रो खट्नुहुन्छ कि यस्ता नाथे काम त एकैछिनमा हामी एकैछिनमा। ल हेर्नुहोस्, तर यो त हाम्रो त यो बाटो त नि यति दह्रो बनाएको छौँ नि हामीले। ल हेर्नुहोस्, हाम्रो एजिङमा माथिबाट तपाईँ चाहिँ डोजर चलिरहेको छ र पनि तपाईँ चाहिँ केही भएको छैन। ल हेर्नु, ल धुलो पनि निस्केको छैन भनेपछि यति दह्रो बनाइएको छ कि होइन।
ठुलोसम्म निस्क्यो।
त्यसलाई त निकालौँ, त्यसलाई त्यसले त उ गर्छ, पेलिँदैन, त्यो हुँदैन भाउजू।
पेलिँदैन।
भोलि फेरि हामी सबै जम्मा हुनुपर्छ है। धेरै धेरै दह्रो बनाउनु भएको छ है त। ल मित्रहरू, यो हाम्रो दिल्ली नेम्बाङ पथका उपभोक्ता समितिहरूका जति पनि मनका धनीहरू हुन्छ, श्रम गरेर चाहिँ तपाईँ चाहिँ देश विकास गरौँ भन्ने एकदमै यस्तो घाममा पनि तपाईँ चाहिँ यसरी खटिराख्नु भएको छ। हाम्रो उमेश भाइ चाहिँ एकदमै लक्की हुनुहुन्छ। म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने लक्की म्यान। उहाँको आमा यहाँ हुनुहुन्छ भनेदेखि उहाँको मिसेस यहाँ हुनुहुन्छ, हाम्रो टेकबहादुर तामाङ भाइ यता हुनुहुन्छ, पूजा बहिनी यता हुनुहुन्छ, मेरो सालो सुमन यता हुनुहुन्छ, मेरो नाना यता हुनुहुन्छ, अनि हाम्रो नगर प्रहरीका हल्दार साहब यता हुनुहुन्छ र सुदीपजी। र काम यसरी भइरहेछ मित्रहरू। ल
यो ढुङ्गा काम लाग्छ नाना, राखेको मलाई नै काम लाग्छ, तपाईँलाई पनि काम लाग्छ।
लु हेर्नुहोस् मित्रहरू, यहाँ माथिबाट हाम्रो डोजर चलेको थियो यतिखेर। ल हेर्नुहोस्, यहाँ माथिबाट चाहिँ डोजर चलेको थियो। यहाँ सिर्फ के अरे टायरको छाप मात्रै छ भनेपछि कति चाहिँ दर्रो बनाएको रहेछौँ त हामीले। ल अलिकति पनि यहाँ असर परेन भनेपछि हाम्रो जुन यो एजिङ एकदमै दर्रो हामी बनाएको छौँ। र यहाँदेखि बनाउँदै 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 अब हाम्रो यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु, यो हाम्रो रिङ रोडै छ। यो यहाँदेखि यता यता लाँदै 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 लाँदै, हेलो हेलो नमस्ते, ओहो। र यहाँ तपाईँ चाहिँ यतिखेर हाम्रो रिङ रोड भन्ने चाहिँ कसरी भन्छ नि, यहाँदेखि लिएर तपाईँ चाहिँ यहाँदेखि यता लगेर यसलाई तपाईँ चाहिँ अब हामीले अलिक पर यहाँ पर लगेपछि फेरि यहाँदेखि चाहिँ यहाँसम्म। ल हेर्नुहोस् मित्रहरू, यो ड्रेन यति मजाको बनाएको छौँ कि, यति मजाको बनाएको छौँ कि उदाहरणीय छ तपाईँ चाहिँ। र तपाईँलाई म देखाउन चाहन्छु, यो हेर्नुहोस्, यो एजिङ यति दह्रो छ, यति दह्रो छ कि तपाईँ चाहिँ हिन्दीमा बोल्दा होइन पुछो मत, कितना मजबुत है पुछो मत। र तपाईँ चाहिँ यता चाहिँ तपाईँको यो जुन प्लटिङ जग्गा बिक्री वितरणको लागि यो केही बनाएको थियो भनेदेखि यता चाहिँ ड्रेनहरू बनाएको छैन। यो ड्रेन बन्नुलाई धेरै लाग्छ, अझै धेरै मिहिनेत गर्नुपर्छ, धेरै भनौँ न केही कुरोहरू गर्नुपर्छ। र यसरी हाम्रो चाहिँ यसरी यहाँदेखि तल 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 सर तलसम्म, र त्यहाँदेखि तपाईँ चाहिँ बिचबाट सट्टसँगले घुमेछ। ल हेर्नुहोस्, यो ड्रेन तपाईँको यति मजाको बनाएको छौँ कि हामीले, तपाईँहरूलाई मैले पटक पटक भनिरहेको छु होइन, ड्रेन एकदमै दह्रो हामीले यसरी निर्माण गरेका छौँ। र एजिङ जस्तो कि अब तपाईँहरूले पनि जहीँ पनि ड्रेन एजिङ बनाउनु छ भनेदेखि बिना ठेक्का श्रमदानबाट चाहिँ मेहनत गरेर चाहिँ बनाउनु होला। यस्तो हुनेछ ड्रेन। ल यहाँ हेर्नुहोस्, यो एउटा डेमोको तौरमा एकदमै राम्रो बनाएको छ। सो तपाईँहरूलाई मैले पटक पटक नै भनिरहेको छु र पटक पटक नै दर्शाइरहेको छु होइन। ल हेर्नुहोस्, अब यो तपाईँ चाहिँ भोलि लगभग अथवा कहिले हुन्छ त्यतिखेर हाम्रो यो फेरि यहाँ बन्ने छ, के अरे रोलर लागेर रोलरले थिचेर चाहिँ हाम्रो यो बन्ने छ। तबसम्म तपाईँको जहाँ जहाँ छ आफ्नो आफ्नो जुन प्रक्रियाहरू पुरा गरेर हामीलाई सम्झिनु होला। यो हामीले पुरै माटो निकाल्नेछौँ भोलितिर। र यसरी तपाईँ चाहिँ यो जुन हामीले यो बाटो बनाइसकेपछि यतातिर पनि तपाईँ चाहिँ जेसिबी लाएर यो घडेरीलाई चाहिँ एकदमै राम्रो बेहुली बनाउनु भएको छ हाम्रो सिंहमान नेमाङज्यूले। ए सरी, हजुर, सिंहमानजी नै हो। उहाँ सिंहमान सरले यसरी डोजर लाएर एकदमै दामी बनाइसक्नु भएको छ। र यतातिर पनि हाम्रो अब लगभग लगभग अब एकदमै बेहुली भइसक्ने स्थिति भइसकेको छ। ल हेर्नुहोस्,